घर हजुरबाको श्राद्ध म हजुरआमाको घरतिर जाँदैछु। आज चाहिँ हाम्रो हजुरबाको श्राद्ध छ हजुरआमाको घरमा, म चाहिँ आउँदैछु।
साउनमा
कतिवटा छन् नाति नातिना?
दुईटा।
नाति हुने
यो हो, यसको दिदी छ।
ए
यो पुछारो के अरे पुछारै हो क्या यो त।
छोरा छोड्दैन।
बाबालाई त छोड्दै छोड्दैन, सुत्ने बाबासितै, उठ्ने बाबासितै, सब बाबाले गरिदिनु पर्छ।
ए ल ए
यो 2 2.5 वर्षको भयो, मम्मीलाई उहिलेबाट छोडेको, मतलबै छैन।
ए मतलबै छैन मम्मीको।
कसको छोरो भन्दा बाबाको हुन्छ, मम्मीको होला छोरो भन्दा होइन मम्मीकै हुन्छ।
ए
जे गर्दैन नि बाबाले गर्छ क्या यसलाई त। हजुर के छ बाबु? बिरालो केही नि गर्दैन।
म भाइको घरतिर गएर आउँछु। जाने र घरतिर भाइको घर।
रामु कहाँ?
भाइहरूले आउँछ चिया खान।
पानी
पानी खाएँ।
चिया खाएर जानु नि त दाइ।
नमस्कार दिदी, सिधा हिँडिन्।
ल बसाउ।
कान्छा हुन् कि माइला?
कान्छा।
ए यो त भइसकेको छ
ल
त्यो म यहाँ छ कै?
यहाँ
म यहाँ छ है। म
त्यो त गर्मी होला नि बाबु, यता आएर बस नि त्यो त।
अन्त गर्मी
भित्र बस
भित्र बस बाबु।
अब
विष्णु तैलोक्य परिदशति
तरकारी किनिएन, आलु हाल्ने खोइ छोड्छु। यहाँ नबस्न बाटामा यता भयो।
त्यो किरो चिसो
अब फेरि
हजुर।
लाउनु मिठै लाउँछ। फाइदा भनेको थियो यो मोबाइलमा घिरिङलाको फाइदा धेरै छ।
घिरिङलाई लौका सगर हुन्छ है।
हो त नि।
भिन्डी पनि ठिकै, घिरिङलाई केही हुँदैन।
हो त नि, केही पनि असर गर्दैन यसले।
अब
काँक्रो चाहिँ जति रोपे नि मर्ने, घिरौँला मर्दैन भने यसपालि त काँक्रो एउटा नि फलेन।
हाम्रो एउटा पनि भएन।
कति जति रोपे पनि मरेका मरे गर्यो।
भएन, अहिले सिजन रहन्छ कि काँक्राको।
त्यही होला।
खै भित्र काट्ने आलु कता गएर? भयो सिधा भयो। खोइ आलुले सिधामा आलु हाल्नु पर्छ। यहाँ रहेछ नि, अनि मैले के दिएको त नि।
पोल्यो भने पोल्ने, यसले कहाँ पोल्छ? आगो होइन नि त। आगोले पो पोल्छ, यसले कहाँ पोल्छ?
काँक्रो
ल।
कहाँ राख्नु?
यता आएर बस्नुभएको शीतल छ यहाँ।
पङ्खामा बस्नुभएको भित्र।
बाहिर तिर हाल्नु।
तिन नम्बर, तिन नम्बर।
एउटा सिधा त यहीँ रहेछ नि त।
भयो भयो,
केही भएन, केही भएन।
अब गर्नु
यो सिधा नि होइन र,
दुईवटा
दुईवटा अरे।
अरे आमा, यहाँ दुईवटा
तिनवटा होइन नि र सिधा, दुईवटा मात्रै हो।
दुईवटा दुईवटा अझ यसो अलग्गै भन्नु पर्दैन। यिनीहरू छ। ओम अग्नि दौदासे जीवा एपे ददा कुले मम भुमो दत्ते द्वयेन मेरो बिना नाम गरे सेत, यहाँ मेरो बिना नाम गरे सेत। अब हात धोएर आउनु पर्यो, हात धोएर गाई
अनि कटहर अहिले पात छन् कि छैन त?
कटहर जम्मै यत्रो यत्रो मुठीभरिका हुने,
हात धोएर के गर्ने रे?
गायत्री 5 गाउँ।
कुहुने झर्ने गऱ्यो, काला हुने झर्ने गरेर 5-7वटा थिए, के रोउन दिन्थे,
ऊ सिलाम पनि भुट
ओम
एउटा नि खाएनौँ गतिलेर त।
हो है।
जम्मै फोड्दै बाँड्दै गरेँ।
होइन फलेन।
मधु मधु मधु
फल्नु एकदम फलेको थियो भाउजू, मुठीभरिका हुँदाखेरि जम्मै त्यो कुहुँदै झर्दै गऱ्यो, काला हुने झर्ने।
रोग के रोग लाग्ला है?
अँ रोगला के रोग के
त्यो किराले चुसेर हो कि
अपहता सुरक्षणे शिवेदी
किरा
धेरै चर्को घाम लाउने पानी पर्ने भएर होला क्या
सदाय
पानी?
फलेको।
के रोग। अनि 50जना कटहर भन्ने छन्,
यसो
छन् अनि हो पानी।
कति हैरान भयो। अनि त्यो फोड्दै बाँड्दै कि एउटा कटहर 4-5 घर बनाइदिएँ, त्यति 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 दुई चार कहिले दुई चार बेला।
अब फेरि यहाँ अङ्गाल घुमाइदिनु, यसो अङ्गाल यो पातलो समातेर माथि घुमाइदिनु, नभए चाहिँ कुलेटो घुमाइदिनु हुन्छ। हात पोल्छ मलाई।
ठुलमामा कहाँ कटहर होला?
अहिले त हामीलाई नि एउटा गतिले एउटा खाइएन
ठुलमामा कहाँ कटहर होला नि, लिएर आउनु भने सुदनले।
कटहर भएर भयो त म
पोहोरको सम्झेर होला है।
गयो
अँ, पोहोर परार खाएको छ भने
यहाँ
भयो त मैले फोन गरेर बोलाउँछु यहीँ कान्छाहरू पनि फोन गरेर
अब त्यो जल फेर्नु पऱ्यो।
उहाँले नि माया दिदीका फल होला सरादमा ल्याउनु होला नि
अँ बिचरा हो त नि।
सबैले आश गरेको पोहोर पोहोर सबैले खाने अरे।
माया दिदीले ल्याएर चाखेला नि भन्ने।
एउटा चाहिँ एउटा सानो थियो यो त्यो माइत आमालाई पनि चखाउनु पऱ्यो भनेर त्यो राखिराखेको थियो नि, त्यो ल्याइदिएछ आमालाई त्यति हो।
अब दाहिने हात दाहिने ओम देवताभ्य पितृभ्यश्च महायोगी दैवत नम स्वाहायै स्वधायै नित्यमेव नमो नमः।
न त घर त यहाँ फोन पहिल्यै फोन गरेर कान्छालाई पहिल्यै बोलाएर पहिला सकिन्छन् भनेर के त्यसो गर्थ्यो कि रे भयो त।
देवताभ्यो पितृभ्यश्च
चाँडै माजुलाई नन्द माजुलाई एक घन्टा दिनै पऱ्यो,
दिनै पर्यो। त्यही त नि,
दैवत नम स्वाहायै
त्यस्तै दुई चारवटा भाउलाई
वल्लो गर पल्लो गर गर्ने
स्वधायै नित्यमेव नमो
अँ वल्लो गर पल्लो गर आश गरेर बसेछन्,
त्यही त नि।
नमः।
के गर्नु।
यहाँ तपाईँ
मेरो भाग पुऱ्याउनै सकिन्न।
टपरी
भाउ पुऱ्याउनु पऱ्यो कि सबै क्या हुन्छ जाति कि नहुन्छ जाति।
तपाईँ
अँ, म त्यही भन्छु, बरु कि अलि भयो धेरै नभए कति नहोस् जस्तो
अँ
अब जोडी बनाऊ सबै
अँ
लाग्छ, भाउ पुऱ्याउनै
आउनु पऱ्यो
मलाई पनि त्यही
नसकेर
जोडी बनाएर
भाउ पुऱ्याउनु नसक्नु
म पनि त्यही भन्छु।
तपाईँले बस्नु ल।
दिइनँ भने जस्तो
अब
अँ,
गर्छन् कतिलाई
यो मोटर
दिइनँ भने जस्तो गर्छ, भाउ पुऱ्याउनै सकिन्न
पुऱ्याउनु
सबै
जस्तो
भाउ पुऱ्याउनु।
कहीँ बस्नु, सबै यहाँ बस्नु।
औँलाको पिर हुन्न घरै पछि हुन्छन्।
अम्बा सोध्नु ठुलो मम्मीलाई, पाक्यो भने म लिन आउँछु भन्दै सुधाले।
होइन नि भाइ, यहाँ त रहेछ।
ए ल ल ल
सुधालाई मन पर्दो रहेछ कि है।
पाक्छ
दुईजनाले मन पराएको छ अम्बा भनेपछि त।
बस्नु
पाक्न लाखा पाएन।
पोहोर पनि गएर ल्यायो लगेको थियो नि पोहोर
जल्नु जल्नु
अँ पोहोर लोइ थिए।
सबैजना भगवान् यसो भयो हुन्छ।
कलेजमा ठ्याक्कै त्यो दिन अन्तिम दिन कलेज, त्यही दिन घर उहाँ पसेर दिदी यहाँ बसेर अनि
अँ
रोप्नु भएन उहाँ।
हात जलिनु अध्येह अध्येह तथा विष्णु बहुरूपेण श्राद्धेन
जम्मै पहिला पहिला थिए कि को मर्ने कि भुटु भुटु मर्ने, अनि कोही किरा पर्ने, किरा परेका काटेर
त्यो
पिण्डस्थाने अत अनुसन्ते दद्यात।
अरू छन् भनेर किरा परेका काटेँ। माथि त्यहाँ भर्खरै फल्न लागेको बुट्टा।
काँचै काँचै त पर्थेन।
अब
हजुर,
अलि काँचो काँचो खाने भने पर्दैन, पकाउने पकाउने भने
पिण्डादान जल लगायो
अलिअलि त हुन्थ्यो नि है, त्यही नि
अँ
आफ्नै काम गर्ने
कहिले कहिले यस्तो हुन्छ।
एउटा त थाइल्यान्डको बिरुवा छ, त्यो काँचो काँचो खाने भने केही नि हुन्न, अलि पाक्यो भने किरा पर्छन्।
लाउने हो तिल लाउनु भयो तिल हो
न त्यो अति अगाडिको बुटो ओ मिठो के कति गुलियो
अँ अगाडिको कति मिठो छ त नि
ल सबै
है।
कान्छी, कति मिठो छ त्यो त।
लाग्नु ल।
एमा त्यो चिनी खाएको थिएँ,
म चाहिँ पाक्ने भने त कति मिठो छ, पाक्नु नपाए
अध्येह
पाक्नु त किरा पर्दैछ, अति नै मिठो त्यो अम्बा चाहिँ।
बस्नु मधुरूपेण श्राद्धेन यस पिण्डो
किरा पर्छ त नि, त्यति मिठो छ, मुख अगाउनु के अरे मुखै नअगाउने,
अँ छैन कि अति नै मिठो
अमृत स्वरूपो
अति नै
त्यो अम्बा त।
अस्य श्री विनाम पिण्डदानं दद्यात।
मिठो हो। त्यो थाइल्यान्डको हो त्यो, के अरे त्यो किरा पर्छ त नि, पाक्यो भने किरा पर्छ, अलिक काँचो काँचो खाने भने केही
अब हात धुनु
त्यो ऊ हो कि दिदी, त्यो त किराले चुसेर हो कि त्यसलाई त्यही चुसेको त्यही हो कि कति गुलियो मिठो लाग्छ।
त्यो के किरा पर्छ, असाध्यै मिठो छ त्यो। मरो त्यो बुटो मरो त्यसको अँ मैले पोहोर ठुलो हाँगा लामा लामा भयो भनेर हाँगा काटेँ, के अरे टुप्पा टुप्पी सबै काट्दाखेरि त जम्मै मरो त्यो।
मरो है।
अहिले त्यसमा करेलाको बोटो लगाइदिन्छु, त्यसैको बिरुवा छ फेरि अर्को, अब आउँबाट फल्छ होला।
हुर्काउनु होला।
ल
हो त्यसो भए ओम नमो वः
ए पुण्य
अन्त फिँगारो।
पितरो दशाय नमो वः पितरो जीवाय नमो पितरो
ए धुप ल्याउनु, धुप धुप।
कता हो दैलेखमा है, कता हो त्यो मन्दिरबाट पसिना आएर के?
त्यो दैलेख भन्नाले यता दोलखा हो कि कता हो, भीमसेनको मूर्तिमा पसिना दुईचोटि आयो अरे क्या, अहिले आएकै गरेको अरे।
जनतालाई नराम्रो हुन्छ अरे कि।
त्यो भीमसेनको मूर्तिमा पसिना।
दाहिनेबाट कि देब्रेबाट आयो भने जनतालाई नराम्रो अरे, कुनबाट आयो भने राजालाई नराम्रो अरे।
भने के राम्रो
पहिला त राजा मर्दा पनि भन्थे त राजा मऱ्यो होइन, अनि त्यसपछि
ल धुपबत्ती हो त्यहाँ घरबत्ती अरे।
ल
ल ल लास्ट हो यो।
ल यहाँ पवित्र
पवित्र लाओ, हात धोएर आओ, पञ्चकपे खाओ।
कुन भयो यसमा होइन?
हातमा लगाएर सुताउने केही हुँदैन।
एउटा पात ल्याउँदैन।
एउटा हातमा हरि ओम ब्राह्मण श्यामकमा सिद्ध बाहुराजन्य
एउटाले म ठुलो एउटाले म ठुलो भन्थ्यो अरे। यो उम्लाले नै मलाई पवित्र बनाउँछन्, औँठी लाउँछन् भनेर भन्थ्यो अरे कि यो उम्लाले म ठुलो भनेर।
अब त्यहाँपछि ज्योतिको व्यवस्था ओम धुरसी धुर्व धुर्वन्तम नामसे भनितमं मुचतेतमं भवेतमं ज्योततमं देवहुतमं समस्तदेभ्यो नमः। समर्पयामः।
धुप सिद्धिसक्यो, बल्ल पवित्र
ल ल अब राखेन
मान्छेलाई जिस्याउने मात्रै काम हो क्या।
साबुन त चाहिएको।
अनि कान्छाले हँसाउँछ।
हाँसी हाँसी गर्यो गर्यो।
हँसाउनु राम्रो हो।
ज्योति भन्नु, ज्योति उठ्ने
सबै सबै
हो।
आधा आधा आधा।
ज्योति
पानी खाने भने त पहिला बाबुलाई पानी ल्यायो। ल।
यता बस्नु, त्यता घाम हुन्छ, यहाँ बस्नु।
दिदीहरूले नि खानुहुन्छ नि चिया है दिदी? चिया खानुहुन्छ नि?
चिया त खान्न है हो। चिया छोडेछु छोड्नलाई, खानु त एकदम मन लाग्छ। सन्चो गर्दैन नि के गर्ने हो?
छोड्न
छोड्न छोडेछु, खान चाहिँ मन लाग्छ।
कता गएको?
मन लाग्छ।
बिहान खान्छु, बिहान छोडे भन्छु, बिहान खान्छु, फेरि
अनि बिहानबाट अहिलेसम्म छोडिदियो त छौ के अरे, अहिले खाएर फेरि भोलि बिहानसम्म छोडे भइहाल्यो।
सन्चो अबदेखि खान्न भन्छु अनि खान्छु, त्यस्तै भइरहेको मेरो। तर पहिलाको भन्दा धेरै छोडी 4-5 कप नि खाने बेलुका त 4-5 कप पुऱ्याउने सन्चो भयो।
बिहानमा।
आज 1 कप दिउँसो खाइहाल्नु।
दिदी पनि बिहान आउनुभएको।
गेडा पनि त्यही हाल्दै
फेरि आउँछ डर।
झोल छ।
पानी अचार लाग्यो।
बाहिर पनि ठिक छ।
रातो है मलाई त।
रातो?